काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन?
जात जातिहरूलाई तपाईहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु यहीँबाट। तपाईहरूले यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु।
आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंहदरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय।
सरकार कहाँ छ? तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्।
आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न, म यो प्रश्न गर्न चाहन्छु।
क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा
हिजोको दिनमा यस्तै घटना घट्दा प्रधानमन्त्रीज्यूले सरकारलाई नैतिक रूपमा असफल भएको घोषणा गर्दै कडा आलोचना गर्नुहुन्थ्यो। आज तपाईँ स्वयं सरकारको नेतृत्वमा हुनुहुन्छ। के हिजो अरूका लागि प्रयोग भएको नैतिक मापदण्ड आज प्रधानमन्त्रीमा लागू हुँदैन? कि सत्तामा जाने हतियार मात्र थियो सभामुख महोदय?
हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्।
र अपराधमा संलग्न व्यक्ति उप हदैसम्मको कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु।
गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ।
पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो।
यो राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारी माथि गम्भीर प्रश्न उठाएको छ। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन सभामुखज्यू।
यो देवानगञ्जको कप्तानगञ्जमा भएको जुन मुस्लिम र हिन्दू समुदाय बीच एउटा द्वन्द्व मचियो, म सम्पूर्ण देशवासी र सम्पूर्ण राजनीतिक दललाई
सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ। अझै
यत्रो घटना घट्दा गृहमन्त्रीजी कता हराउनुभयो?
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ।
सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो बीचमा लामो समयसम्म सदन स्थगन हुँदै गर्दाखेरि यो देशमा विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा विभिन्न थरीका घटनाहरू घटे र त्यसमध्ये पनि एउटा संवेदनशील घटनाले देशलाई स्तब्ध बनाएको छ। देवानगञ्जको कप्तानगञ्जमा भएको जुन मुस्लिम र हिन्दू समुदाय बीच एउटा द्वन्द्व मचियो, म सम्पूर्ण देशवासी र सम्पूर्ण राजनीतिक दललाई यो देशमा मिलेर बसेका दुईटा धर्मका जात जातिहरूलाई तपाईहरू आफ्नो राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। यहीँबाट तपाईहरूले यो देशमा मिलेर बसेका दुईटा सिधा सादा जनताहरूलाई लडाएर आफ्नो राजनीतिक यात्रा अगाडि बढाउने जुन कदम चाल्नु भएको छ त्यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु। यस्तो घटनाले पक्कै पनि सम्पूर्ण समुदाय, सम्पूर्ण देशलाई दुखित बनाएको छ। त्यस घटनामा जुन घटना घट्नु हुँदैन थियो, त्यो दुखद घटना घट्यो, त्यसमा एकजना भाइको मृत्यु भयो। ती भाइप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु र धेरैजना घाइते हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनामा राज्यले अभिभावकत्व जनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रा आदरणीय सम्माननीय स्वास्थ्य मन्त्रीज्यू त्यहाँ गएर स्थलगत अनुगमन गर्नुभयो, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सर्वदलीय बैठक बसालेर लोकतन्त्रमा यस्ता गतिविधिहरूलाई शान्त पार्नको लागि एउटा संवाद गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो र त्यसमा सम्पूर्ण राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भयो कि शान्त रहेर हामीले सहकार्य गरेर यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आगामी दिनहरूमा यस्ता घटना नदोहोरिउन्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म भर्खरै मेरो जन्मभूमि बर्दिया पुगेर आएको छु र म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सरकार। भूमिहीन नागरिकको दशकौंदेखिको पीडालाई सम्बोधन गर्ने सरकारको ऐतिहासिक अभियान अन्तर्गत बर्दिया जिल्लामा 82 परिवारले लाल पूर्जा प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा 29 परिवार, बाँसगढी नगरपालिकामा 13 परिवार र गुलरिया नगरपालिकामा 40 परिवार गरी हालसम्म 82 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा प्राप्त गरेका हुन्। सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ। अझै पनि देशैभर वास्तविक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने लाखौं परिवार जग्गाधनी प्रमाण पूर्जाको प्रतीक्षामा छन्। देशभरबाट दर्ता भएका 12,47,469 निवेदनलाई कानुन बमोजिम प्रमाणीकरण गरियोस्। हुकुमबासीबाट वास्तविक सुकुम्बासी छुटाइयोस्। अधिकार पाउनुपर्ने एकजना पनि नागरिक नछुटुन् र अभियानले देशैभर निरन्तरता पाओस्। हुन त देशभित्र र बाहिर रहेका 2 करोड 96 लाख नेपालीका पीडा र अपेक्षा एकै पटक सम्बोधन गर्न सम्भव नहोला, तर लामो यात्राको सुरुवात एउटा दृढ पाइलाबाट सुरु हुन्छ। नेपाल सरकारले त्यो पाइला जनहिततर्फ अग्रसर गरेको छ। धन्यवाद सरकार। क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा धन्यवाद सर।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सुनसरीको कप्तानगञ्जमा भएको घटनामा परी शहादत प्राप्त ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र छिटोभन्दा छिटो सामाजिक सद्भाव कायम गर्न सक्रिय नेपाल सरकार र नागरिक अगुवाहरूलाई पूर्ण सफलता मिलोस् भन्ने कामना गर्दछु। सम्माननीय सभामुख महोदय, ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 घर भई मलेसियाको काजाङ भन्ने स्थानमा काम गरी बस्ने कोपिला दुरालको गत असार 4 गते विवश हत्या भयो। परिवारले बताएअनुसार मृतकको लास सुटकेसमा भेटिएको थियो। सो सम्बन्धमा मलेसियन प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। मलेसियन प्रहरीले हत्यामा संलग्न रहेको शङ्कित व्यक्तिको रूपमा ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10 घर भई घटनाको समयमा मलेसियाको काजाङ भन्ने स्थानमा नै बस्ने हरि बराइली समेतलाई शङ्का गरेको छ। घटनापछि नेपाल फर्किएका हरि बराइली अहिले अभद्र व्यवहारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको थुनामा रहेका छन् र मलेसिया घटनाको बारेमा हत्या गरेको उनको मौखिक स्वीकारोक्ति छ। यो जघन्य अपराधबाट पीडित परिवारले लास छिटो नेपाल ल्याइदिन र शङ्कित व्यक्ति हरि बराइली लगायत जो जति संलग्न छन् सबैमाथि अनुसन्धान गर्न र हरि बराइलीमाथि कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराउन माग गरिरहेका छन्। तर मलेसियन प्रहरीबाट भएको अनुसन्धानको निष्कर्ष र घटनास्थल तथा अनुसन्धान सम्बन्धी पोस्टमार्टम रिपोर्ट, घटनास्थल विवरण, सीसीटीभी फुटेज तथा अन्य प्रमाण नेपाल प्रहरीसम्म आइ नपुग्दा अनुसन्धान गर्न कठिन भइरहेको हुँदा सरकारले यस विषयलाई गम्भीरताका साथ ध्यान दियोस् र अपराधमा संलग्न व्यक्ति उप अपराध संहिता 2074 को दफा 2 को 3 क को क्षेत्राधिकार प्रयोग गरी अनुसन्धान गर्न र अपराधमा संलग्न व्यक्ति उप हदैसम्मको कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, सबैभन्दा पीडादायी पक्ष के हो भने आजसम्म पनि स्वर्गीय कोपिला दुरालको शव नेपाल ल्याउन सकिएको छैन। एक पीडित परिवार आफ्नी छोरीको।
सम्माननीय सभामुख महोदय, नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी। उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढ विज्ञानमा पढेको सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो कि उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु।
सुनसरीमा भएको दुखद घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। यस घटनामा ज्यान गुमाएका भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सभामुखज्यू, यो केवल एउटा दुखद घटना मात्रै होइन, यो राज्यको सुरक्षा व्यवस्था, प्रशासनिक तयारी र सरकारको जिम्मेवारी माथि गम्भीर प्रश्न उठाएको छ। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन। सभामुखज्यू, हिजोको दिनमा यस्तै घटना घट्दा प्रधानमन्त्रीज्यूले सरकारलाई नैतिक रूपमा असफल भएको घोषणा गर्दै कडा आलोचना गर्नुहुन्थ्यो। आज तपाईँ स्वयं सरकारको नेतृत्वमा हुनुहुन्छ। के हिजो अरूका लागि प्रयोग भएको नैतिक मापदण्ड आज प्रधानमन्त्रीमा लागू हुँदैन? कि सत्तामा जाने हतियार मात्र थियो? सभामुख महोदय, प्रधानमन्त्रीले फेसबुकमा संवेदना व्यक्त गर्नुभयो। के प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर पुरा हुन्छ? मेरो प्रश्न छ, प्रधानमन्त्रीको जिम्मेवारी घटना हुन नदिनु, सुरक्षा सुनिश्चित गर्नु र राज्य संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नु हो। यत्रो घटना घट्दा गृहमन्त्रीजी कता हराउनुभयो? सभामुख महोदय, सरकार सुरक्षाकर्मीको गल्ती भनेर पन्छिन खोजिरहेको छ। सुरक्षाकर्मीले राज्यको आदेश, कमान्ड र नीति अन्तर्गत परिचालित हुन्छन्। यदि सुरक्षाकर्मीबाट त्रुटि भएको हो भने त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्दछ। सम्माननीय सभामुखज्यू, नेपाली काङ्ग्रेस कुनै पनि प्रकारको हिंसा, धार्मिक र सामुदायिक द्वेषमा राजनीति गर्दैन, तर सरकारको लापरवाहीमाथि मौन पनि बस्दैन। सभामुख महोदय।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यूले केही दिन अघि हामीलाई निर्देश गरे बमोजिम हामी आफ्नो जिम्मेवारी वहन गर्न भनेर आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका गुनासो सुन्न गएका थियौँ। त्यसै क्रममा मैले बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिका मेरो निर्वाचन क्षेत्रभित्र गएर जनताका गुनासो सुन्ने अवसर पाएँ र कति सुझावहरू पनि दिनुभएको छ र केही कुरामा सरकारलाई विशेष धन्यवाद पनि मतदाताहरूले दिइरहनु भएको छ। सुशासनप्रति प्रतिबद्ध रहेको यो सरकारलाई सबैभन्दा बढी त्यस विषयमा चाहिँ सरकारलाई धन्यवाद दिनुभएको छ र केन्द्र लेभलको पोलिटिकल करप्सन जिरो गर्न यो सरकारले खेलेको भूमिकाप्रति पनि सबै कृतज्ञ हुनुहुन्छ र नेपाल सरकारलाई केही विषयहरूमा अलि छिटो निर्णय गर्दै गर्दाखेरि प्रक्रियागत त्रुटिहरू कहीँ कतै भइरहेको देख्दै गर्दाखेरि अलिकति म्याच्योर्ड भएर काम गर्न पनि सल्लाह दिइरहनु भएको छ। विशेष गरेर सुकुम्बासी समस्या समाधानको निम्ति केही जिल्लाहरूमा पूर्जा वितरणको काम थालिसकिएको भन्ने जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर मेरो जिल्लाका सबै नागरिकहरू हर्षित हुनुभएको छ र यो विषय चाहिँ आफ्नो जिल्लामा पनि, रूपन्देही जिल्लामा पनि अत्याधिक चाँडै होस् भनेर सरकारलाई सूचना पनि अथवा निवेदन गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कलाई भनेर जुन भ्याट शुल्क 3% भ्याट लगाउने जुन नेपाल सरकारको निर्णय थियो त्यसलाई नेपाल सरकारले आफै सच्याएको भनेर उहाँहरूले एकदम कृतज्ञता पनि व्यक्त गर्नुभएको छ र अहिले हालसालै यो बिजुलीमा लगाउने भनेको करको विषयमा पनि यो सम्बोधन होस् भनेर सूचना पठाउनु भएको छ र आज भर्खरै ऊर्जा मन्त्रीज्यूले विद्युत खपतको विषयमा जुन अहिले अत्याधिक महँगो भइरहेको भनेर जुन पुनरावलोकन समिति गठन गर्नुभएको विषय पनि हुँदै गर्दाखेरि यी यावत विषयहरू जनताबाट सरकार समक्ष।